हेलो साथीहरू, नमस्ते। यस्तो कमन मिस्टेक न्यू युट्युबर होस् या पुरानो युट्युबर, उहाँहरूले नै युट्युब च्यानल क्रिएट गर्ने बित्तिकैदेखि नै आफ्नो भिडियोहरू पोस्ट गर्न थाल्नुहुन्छ। हजुरहरू पनि यस्तो गर्नुहुन्छ भने please do not do this. आज म बताउँछु यो नौवटा सेटिङ जब हजुरले अन गर्नुहुन्छ, त्यसबाट नौवटा सेटिङ अन गरिसकेपछि हजुरको युट्युब च्यानल एकदमै कम्प्लिट सेटअप भइहाल्छ। अनि अब हजुर युट्युबमा भिडियो अपलोड गर्नको लागि एकदमै रेडी हुनुहुन्छ। यसको फुल सेटअप नै भइहालेको हुन्छ। धेरै धेरै साथीहरूले सोध्ने गर्छ, मैले आफ्नो च्यानल बनाउँदाखेरि के के प्रयोग गरेको थिएँ र कुन कुन सेटिङ अन गरेको थिएँ। साथीहरू, यो भिडियोमा म पुरै बताउने छु। यो सेटिङबाट हजुरहरूले मोर सिक्योर या मोर सिक्योर हुनुहुन्छ र सब्सक्राइबर पनि आउँछ र मोर फिचरहरू पनि पाउनुहुन्छ। यदि हजुरहरूको च्यानल पुरानो छ भने तैपनि यो भिडियो पुरै हेर्नुहोला। Please rotate your phone. Setting number 1. Setting number 1को लागि हामी क्रोम ब्राउजरमा जान्छौँ। क्रोम ब्राउजरमा गइसकेपछि त्यहाँ हेर्न सक्नुहुन्छ, youtubestudio.com लेखेर हजुरको यस्तो युट्युबको एउटा खुल्छ। studio.com लेखेपछि यस्तो फर्म खुल्छ। त्यसपछि यहाँ तल लेफ्ट ह्यान्डेड कर्नरमा सेटिङको अप्सन हेर्न सक्नुहुन्छ। जब हजुरले सेटिङको अप्सनमा क्लिक गर्नुहुन्छ, त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ अब हामी च्यानलमा क्लिक गरौँ। च्यानलमा क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ बेसिक इन्फो, एडभान्स सेटिङ र फिचर एलिजिबिलिटी। भनेपछि पहिला हाम्रो पहिलो सेटिङको लागि हाम्रो फिचर एलिजिबिलिटीमा जाउँ र यहाँ हेर्न सक्नुहुन्छ तिनवटा यसको अप्सन छ, स्ट्यान्डर्ड फिचर्स, इन्टरमिडिएट फिचर र एडभान्स फिचर। त्यसको लागि पहिला स्ट्यान्डर्ड फिचरको बारेमा जानौँ। स्ट्यान्डर्ड फिचर जब हामीले युट्युब च्यानल क्रिएट गर्छौँ, त्यतिखेर नै युट्युबले त्यो इनेबल गरेरै दिन्छ, हामीले यसमा केही गर्नु पर्दैन। र दोस्रो नम्बरको इन्टरमिडिएट फिचर, यसलाई इनेबल गर्नलाई हामीले के के डकुमेन्ट्स र के गर्नुपर्छ भने, र हामीले यसलाई जब इनेबल गरिसक्छौँ, त्यसपछि युट्युबले हामीले के दिन्छ भनेपछि यसलाई इनेबल गर्नलाई हामी आफ्नो मोबाइल नम्बरबाट इजिली भेरिफाई गर्न सक्छौँ। र यसलाई भेरिफाई गरिसकेपछि हामीलाई युट्युबले video long than 15 minute, 15 मिनटभन्दा ठुलो र लामो भिडियोहरू पनि बनाउन दिन्छ। त्यसपछि हाम्रो कस्टम थम्बनेल पनि लाउन दिने भयो र अर्को लाइभ स्ट्रिम पनि गर्न अप्सन खुल्छ। यसलाई इनेबल गर्नलाई हामी भेरिफाई फोन नम्बरमा क्लिक गर्ने। त्यसपछि क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यस्तो खालको फर्म खुल्छ। यस्तो खालको फर्म यहाँ कन्ट्री आफ्नो सिलेक्ट गर्ने, जुन कन्ट्रीमा हुनुहुन्छ त्यहाँको कन्ट्री सिलेक्ट गर्ने र त्यहीँको नम्बर दिने। जब नम्बर दिनुहुन्छ, हजुरको मोबाइलको मेसेज बक्समा एउटा पिन जान्छ, 4 डिजिटको 6 डिजिटको पिन जान्छ। त्यो पिन यहाँ हालेपछि हजुरको भेरिफाई भइहाल्छ र हजुर एकदमै त्यसको लागि अब हजुरको मोबाइलको अप्सनमा यहाँ हेर्न सक्नुहुन्छ के भन्छ यो इन्टरमिडिएट फिचर, हजुरको इन्टरमिडिएट फिचर इनेबल भइहालेछ। अब तेस्रो नम्बरमा हामी जाऊँ। तेस्रो नम्बरमा छ एडभान्स फिचर। हो, एडभान्स फिचरलाई जब हामी इनेबल गर्छौँ, युट्युबले हामीलाई के के दिन्छ त? एडभान्स फिचर जब हामीलाई इनेबल गर्छौँ, त्यसपछि हामीलाई युट्युबले apply for contact ID claim पनि दिन्छ, क्रिएट मोर लाइभ स्ट्रिम डेलीको अप्सन दिन्छ, upload more videos daily, create more short daily, enable live stream, त्यसपछि external link and video description राख्न पनि दिन्छ। एन्ड त्यस लास्ट चौ text and compare different thumbnail र अर्को enable to apply for monetization भनेर छ। यो एकदमै हामीलाई भेरिफाई गर्नै पर्छ, यो एकदमै जरुरी छ। यसलाई भेरिफाई गर्ने हामीले तिन तरिकाले यसलाई भेरिफाई गर्न सकिन्छ। पहिलो हो भिडियो भेरिफिकेसन। जब हामी भिडियो भेरिफिकेसनमा क्लिक गर्छौँ भने यस्तो अप्सन खुल्छ। त्यसले जब हजुरले भिडियो भेरिफिकेसनमा क्लिक गर्नुहुन्छ भने हजुरको जुन इमेल दिनुभएको छ, जुन इमेलबाट युट्युब एकाउन्ट बनाउनु भएको छ, हो त्यो एकाउन्टमा एउटा त्यो मेसेज जान्छ। त्यहाँ क्लिक गर्ने बित्तिकै हजुरको क्यामेरा ओपन हुन्छ र क्यामेरा ओपन पछि दायाँ बायाँ तल माथि युट्युब त्यो डिस्क्रिप्सन अनुसार गर्नु र हजुरको त्यति गरिसकेपछि हजुरको इनेबल 24 आवर्समा इनेबल भइहाल्छ। र अर्को दोस्रो तरिका भ्यालिड आइडीबाट पनि हजुरले इनेबल गर्न सक्नुहुन्छ। भ्यालिड आइडीबाट कसरी गर्ने भनेको आफ्नो पासपोर्ट, सिटिजनसिप, लाइसेन्सहरू दिएर पनि भेरिफाई गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ तेस्रो नम्बरमा छ च्यानल हिस्टोरी। च्यानल हिस्टोरी हजुर फलो अप कम्युनिटी गाइडलाइन्स, हजुरले कम्युनिटीको गाइडलाइन्सहरू फलो गर्दै जानुभयो र 2 महिनाभित्र केही कम्युनिटी गाइडलाइन्स ब्रेक गर्नु भएन भने अटोमेटिक यो इनेबल भएर आउँछ। यति गरिसकेपछि हजुरको एडभान्स फिचर पनि इनेबल भइसक्यो र हजुर मोनेटाइजेसनको लागि पनि एकदम नै सजिलो हुन्छ। जब हजुरले मोनेटाइजेसनको लागि एप्लाई गर्नुहुन्छ, यो इनेबल गर्नुभएको हुँदैन भने त्यतिखेर हजुरको मोनेटाइजेसनै हुँदैन। त्यही भएर यो अन गरेर राख्नुपर्छ, हजुरले सेटिङ अन गर्नुपर्छ। यति गरिसकेपछि हजुरको युट्युबको एभ्री फिचर हजुरको एक्सेस पाउनुहुन्छ। सेटिङ नम्बर 2 र 3। सेटिङ नम्बर 2 3 को लागि हामी बेसिक इन्फोमा क्लिक गरौँ। बेसिक इन्फोमा क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ माथि छ कन्ट्री अफ रेसिडेन्स। यहाँ साथीहरू कन्ट्री अफ रेसिडेन्स भनेको धेरै साथीहरू कन्फ्युज हुन्छ यसमा। कन्ट्री अफ रेसिडेन्समा के गर्नुहुन्छ साथीहरूले, मैले हेरेको छु जहाँबाट भिडियो जुन कन्ट्रीको लागि भिडियो बनाउँछ, फर इक्जाम्पल उहाँहरूले इन्डियाको टपिकमाथि भिडियो बनाउनुहुन्छ भने उहाँहरूले के गर्नुहुन्छ भने आफ्नो कन्ट्री अफ रेसिडेन्समा इन्डिया नै सिलेक्ट गर्नुहुन्छ। हजुरहरू पनि त्यस्तो गर्नुहुन्छ भने please do not do this. युट्युबले साफ भनेको छ, यहाँ लर्न एन्ड मोरमा गएर हेर्नु सक्नुहुन्छ। युट्युबले के भनेको छ भने युट्युबले भनेको छ तपाईँले यो कन्ट्री अफ रेसिडेन्स भनेको जुन कन्ट्रीबाट हजुरले भिडियो बनाउँदै हुनुहुन्छ हो त्यो कन्ट्रीको लागि YouTube partner program eligible छ कि छैन त्यसको लागि यहाँ क्लियर भाषा भनेछ। त्यही भएर हजुरहरू जहाँबाट भिडियो बनाइराख्नु भएको छ त्यो कन्ट्री नै सिलेक्ट गर्ने, न कि एनी अदर्स कन्ट्री सिलेक्ट गर्ने। आफ्नो जुन कन्ट्रीबाट भिडियो बनाइन्छ त्यही कन्ट्री सिलेक्ट गर्नु। हजुरहरू नेपालबाट बनाउनुहुन्छ भने नेपाल नै सिलेक्ट गर्ने, इन्डियाबाट बनाउनुहुन्छ भने इन्डिया सिलेक्ट गर्ने। र अर्को तेस्रो नम्बर सेटिङ छ किवर्ड्स। किवर्ड्स भनेको युट्युबले यसमा खासै केही भनेको छैन। यहाँ हेर्न सक्नुहुन्छ लर्न मोडमा केही छैन, युट्युबले खासै केही भनेको छैन यसको लागि। यहाँ हजुरले किवर्ड्समा सिलेक्ट गरेपछि मैले के गरेको थिएँ, धेरै साथीहरूले सोध्दै थियो किवर्ड्समा मैले के राखेको छु भनेर। मैले किवर्ड्समा जस्तै मेरो च्यानल क्रिएटर हब्सको छ, यहाँ क्रिएटर हब छ भने मैले यहाँ के गर्छु, क्रिएटर हब्स लेख्छु, क्रिएटर हब। अब म यसलाई टुक्रा पार्छु, क्रिएटरलाई बेग्लै राख्छु र हबलाई बेग्लै राख्छु। यस्तै गरेर मैले आफ्नो किवर्ड्सहरू राखेको थिएँ। हजुरहरू पनि यस्तै किवर्डहरू राख्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ क्रिएटर हब छ, त्यस्तै अब हब मात्रै राख्छु। हजुरहरूले पनि यस्तो राख्न सक्नुहुन्छ। र यस्तो राखिसकेपछि किवर्ड्स हजुरको कम्प्लिट गर्न या हजुरले यसमा किवर्ड्समा आफ्नो जुन भिडियो बनाउनुहुन्छ, के बेसिक्समा भिडियो बनाउनुहुन्छ, मानौँ फर इक्जाम्पल हजुरको कुकिङ च्यानल हो या कुकिङको बारेमा भिडियो बनाउनुहुन्छ, त्यस पनि लेख्ने र यसमा हजुरको ठुल्ठुला जुन युट्युबर होस्टहरू छ उहाँहरूको पनि नाम लेख्न सक्नुहुन्छ। यति लेखिसकेपछि के हुन्छ भने उहाँहरूको नाम सर्च गर्दाखेरि सेकेन्ड थर्ड पेजमा हजुरहरूको पनि नेम सो गर्ने चान्स अलिक धेरै नै हुन्छ। त्यही भएर मैले पनि यस्तै गरेको थिएँ, हजुर पनि यस्तै गर्नुहोला। र अब आम सेटिङ नम्बर 4। सेटिङ नम्बर 4 को लागि हामी आफ्नो एडभान्स सेटिङमा क्लिक गर्ने। एडभान्स सेटिङमा जब हजुर क्लिक गर्नुहुन्छ त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ भनेर अडियन्स भनेर ठुलो बोल्ड अक्षरमै लेखेको छ। अडियन्स भनेपछि do you want to set up your channel as made for kids भनेको यो हामीले गर्नै पर्छ, यो एकदमै नै इम्पोर्टेन्ट हो। यस्तो छ, यस the हजुरको च्यानल जब बनाउनुहुन्छ तपाईँको कुन बेसिक्समा छ, हजुरले किड्सको लागि च्यानल बनाउनुहुन्छ भने अभियसली त्यसमा एस फर किड्स नै सिलेक्ट गर्नुपर्छ। यदि हजुरले किड्सको लागि च्यानल बनाउनुहुन्न भने त्यसको लागि हजुरले किड्स च्यानल सिलेक्ट नगर्नुहोला। या कि हजुरले आफ्नो जब भिडियो बनाउनुहुन्छ त्यसको प्रत्येक भिडियोमा हजुरले रिभ्यू दिनु पर्छ कि यो बच्चाको लागि हो या होइन। सिम्पली बुझ्दाखेरि मैले आफ्नो च्यानलमा भिडियोहरू बनाउँछु भने पुरै किड्सको लागि बनाउँछु भने अभियसली नै मैले किड्सको लागि भिडियो बनाउँदैन। त्यही भएर म अलवेज नोट फर किड्स नै सिलेक्ट गरेको हुन्छु। हजुरहरूले यदि कुनै कार्टुन भिडियोहरू बनाउनुहुन्छ भने कार्टुन भिडियोको लागि एस फर किड्स नै सिलेक्ट गर्नु। त्यही भएर यहाँ सिम्पली भाषामा तिनवटा छ अप्सन छ हजुर, यहाँ अटोमेटिक अप्सन पनि छ र अटोमेटिक अप्सन पनि छ। अटोमेटिकमा के हुन्छ, हजुरको जब यहाँ सिलेक्ट गर्नुहुन्छ नि एस फर किड्स या not for kids भने त्यो अटोमेटिक जब हजुरले भिडियो कुनै अपलोड गर्नुहुन्छ भने त्यो युट्युबले सिलेक्ट गरेरै दिन्छ त्यो अप्सन। यो सेटिङहरू हजुरले सबैले यो राम्रो हो। हजुरहरूले अब आफ्नो विचारले कस्तो हजुरको जुन च्यानल हुन्छ त्यो बच्चाको लागि छ कि छैन भनेर हजुरले आफै सिलेक्ट गरेर राख्न सक्नुहुन्छ। अब सेटिङ नम्बर 5। सेटिङ नम्बर 5मा कुनै पनि ठुलो क्रिएटरको युट्युबरकोमा जानुहोस् र त्यहाँ हेर्नुहुन्छ धेरै लामो डिस्क्रिप्सन हुन्छ र डेली लेख्न धेरै नै समय लाग्छ। यसको लागि नै सेक्सन नम्बर 5मा हामी च्यानल मेन्युमा आऊँ र अपलोड डिफल्ट ओपन गरौँ। यहाँ हजुरले हेर्नुभएको होला दुई तरहको अप्सन छ। सबभन्दा पहिलो डिस्क्रिप्सनमा आफ्नो इन्ट्रोडक्सन लेख्नुहोस्। जस्तै मैले लेखेको छु, "Welcome to Avinash Technical channel, where you will find transparent and unbiased review and gadgets." हजुर हाम्रो सोसल मिडियाको आफ्नो सोसल मिडियाको हजुरहरूले आफ्नो सोसल मिडियाको लिङ्क पनि एड गर्न सक्नुहुन्छ। तल आफ्नो च्यानल रिलेटेड ह्यासट्याग पनि युज गर्न सक्नुहुन्छ। ट्याग सेक्सनमा आफ्नो च्यानल नेम राख्नुहोस्। बेग्लै बेग्लै तरिकाले आफ्नो यस्तै Avinash Technical, Technical Avinash, Tech Avinash, यस्तो तरिकाले हजुरहरू पनि राख्न सक्नुहुन्छ। जब हजुर भिडियो अपलोड गर्नुहुन्छ डिस्क्रिप्सन एन्ड ट्यागमा पहिलेदेखि नै लेखेकै हुन्छ। त्यसपछि क्लिक एन्ड एडभान्स सेटिङमा क्लिक गर्नुहोस्। यहाँ तल हेर्न सक्नुहुन्छ अटोमेटिक। यो सुन्नमा राम्रो लाग्छ कि युट्युब हजुरलाई भिडियो च्याप्टर आफै अटोमेटिक बनाउँछ, धेरै जसो हुँदैन। त्यही भएर म रिकमेन्ड गर्छु कि अटोमेटिक अप्सन चुज नगर्नु, आफै आफ्नो भिडियोहरूको च्याप्टर एड गर्नुहोस्। Setting number 6। For the next setting, setting कस्टमाइजमा click गर्नुहोस्। बेसिक इन्फोमा क्लिक गर्ने। Here on bottom हेर्न सक्नुहुन्छ कन्ट्याक्ट इन्फो। बेसिकली यहाँ हजुरलाई एउटा इमेल एड गर्नको लागि अप्सन छ, business like sponsorship, collaboration, etc. यहाँ मिस्टेक 99% क्रिएटरले गर्छन्। Use the same email ID which the have create their channel, कि जुन इमेलबाट युट्युब च्यानल बनाएको हुन्छ त्यही इमेल यहाँ पनि एड गर्नुहुन्छ। यदि हजुर यस्तो गर्नुहुन्छ यो इमेल सबैले थाहा हुन्छ र हजुरको च्यानल ह्याक हुने चान्स धेरै नै हुन्छ। म रिकमेन्ड गर्छु यहाँ हजुर कुनै अनि अर्को इमेल एड गर्नु या एउटा सेपरेट इमेल बनाउनुहोस् फर the business purpose, किनभने यति गरेपछि हजुरको च्यानल सिक्योर हुन्छ र चान्स सिक्योर गर्नको लागि एउटा अझै सेटिङको म बताउँछु जुन सेटिङ नम्बर 9मा छ, त्यही भएर त्यसलाई मिस नगर्नु होला। सेटिङ नम्बर 7, हामी आफ्नो च्यानल पेजलाई अर्गनाइजेसन गर्छौँ। त्यसको लागि च्यानल कस्टमाइज सेक्सनको लेआउटमा आउनुहोस्। यहाँ पहिलो अप्सन छ बेसिकली कुनै युजर हजुरको च्यानलमा फर्स्ट टाइम आउँदैछ, सब्सक्राइब गरेको छ, त्यसको लागि आफ्नो च्यानलको होम पेजमा यहाँदेखि एड गर्न सकिन्छ। यसको तल यहाँ हजुर त्यो भिडियो राख्न भिडियो त्यसको सामु जान्छ जसले हजुरलाई सब्सक्राइब गरेको हुन्छ। यदि हजुरलाई सब्सक्राइबर त्यो भिडियो पहिला देखेको हुन्छ त्यसको सामु यो भिडियो जाँदैनन्। नेक्स्ट यो सेक्सनको युट्युब च्यानलको होम पेजमा हुन्छ र यसको भिडियो पार्टिकुलर भ्युवरको बेसिक्समा रिकमेन्ड गर्छ हुन्छ। You can choose on yeah of, हजुरको अप्सन हो त्यो चुज गर्ने या अफ गर्ने। यदि हजुरले यसलाई अन राख्नुहुन्छ भने मोर सेटिङमा क्लिक गर्ने र डिसाइड गर्न सक्नुहुन्छ सेक्सनमा कन्टेन्ट कस्तो टाइपको हुनुपर्छ। एन्ड फाइनली फिचर सेक्सनको हेल्पले आफ्नो च्यानल डिफ्रेन्ट सेक्सनमा डिभाइड गर्न सक्नुहुन्छ। फर इक्जाम्पल ध्रुव राठेको च्यानलमा डिफ्रेन्ट सेक्सन छ, हिस्टोरी एजुकेसन सेक्सन छ, साइन्स एजुकेसन छ, जियो पोलिटिक्स सेक्सन छ। यो सबै उहाँको च्यानलको प्लेलिस्ट हो। यो सेटिङको हेल्पले च्यानल पेजमा ल्याएको छ। त्यस्तै हजुरहरूले पनि आफ्नो च्यानललाई कस्टमाइज गर्न सक्नुहुन्छ। सेटिङ नम्बर 8, यो सेटिङ गर्दा मलाई हरेक मन्थ 200-300 सब्सक्राइबर एक्स्ट्रा पाउँछ। यसलाई एक्सेस गर्नलाई कस्टमाइज सेक्सनमा ब्रान्डिङ अप्सन सिलेक्ट गर्ने। यहाँ हजुर अप्सन हेर्न सक्नुहुन्छ टु एड भिडियो वाटरमार्क या बेसिकली बटमको राइट साइडमा कल टु एक्सन बटन जस्तै काम गर्छ। भ्यूबाट माउसलाई तलमाथि गर्नुहुन्छ भने अप्सन हेर्न सब्सक्राइब गर्ने अप्सन हुन्छ। यहाँ हजुरले आफ्नो च्यानलको लोगो पनि राख्न सक्नुहुन्छ या युट्युबको लोगो पनि राख्न सक्नुहुन्छ। हजुर चाहे डिस्प्ले सेक्सनलाई पनि कस्टमाइज गर्न सक्नुहुन्छ। यो हजुरले चुज गर्न सक्नुहुन्छ भिडियोको लास्टमा आउँछ कि मिडलमा राख्ने कि एकदम स्टार्टिङमा राख्ने। सेटिङ नम्बर 9, यो लास्ट सेटिङ च्यानलको लागि एकदम नै धेरै नै इम्पोर्टेन्ट छ।
धेरै क्रिएटरले इग्नोर गर्छ। It's a called second step verification. यदि यो सेटिङ अफ छ भने हजुरको युट्युब स्टुडियोको सबभन्दा माथि हेर्न सक्नुहुन्छ, "Your account is greater risk of attack" भन्छ। Basically, you don't do second verification. Why is this most important? किन यो धेरै नै इम्पोर्टेन्ट छ? Let's see कि कोही हजुरको गुगल एकाउन्ट पासवर्ड सी गर्छ भने, यदि जब हजुरले सेकेन्ड भेरिफिकेसन अफ छ भने ह्याकरलाई केही सेकेन्ड मात्रै लाग्छ डिभाइस साइन अप गर्नलाई। यदि हजुरले सेकेन्ड भेरिफिकेसन अन छ भने ह्याकरले एकाउन्टमा पस्न खोज्दा गुगल नोटिफिकेसन जान्छ र हजुरको च्यानल कुनै अर्को डिभाइसले साइन अप गर्न खोजिरहेछ भने गुगलले एक्स्ट्रा कन्फर्मेसन पठाउँछ, जसलाई बिना टपअप नगरिकन ह्याकर हजुरको एकाउन्टमा छिर्नै सक्दैन। That's why यसलाई अन गर्न धेरै नै इम्पोर्टेन्ट हो। यो गर्न हजुरलाई गेट स्टार्ट अप्सनमा क्लिक गर्नुहोस् र ब्याकअप अप्सनको टर्न अन गर्नु, अनि अब हजुरको एकाउन्ट फुली सिक्योर भइसकेको छ। साथीहरू, यो नौवटा सेटिङ हजुरको अन गरिसकेपछि हजुरको एकदमै भिडियो बनाउनुहोस्, अपलोड गर्नुहोस् र हजुरलाई छिटै गेन गर्ने चान्स धेरै नै हुन्छ। र साथीहरू, अर्को कुरो, धन्यवाद।